सायद धेरैजनाले त चिन्नु पनि भएको छैन होला। नमस्ते, म पवन खतिवडा म्याकुरी। कतिजनाले चिन्नुहुन्छ कमेन्ट गर्दै जानु होला। हाई लेख्दै हुनुहुन्छ, हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। कस्तो छ हजुरहरूको अवस्था? क्वारेन्टाइनमा हुनुहुन्छ होला सबैजना हैन? के गर्दै हुनुहुन्छ? आज जोकतन्त्रबाट म पहिलोचोटि लाइभमा आएको छु। जोकतन्त्र धेरै नै, जोकतन्त्रको पनि मलाई पवन खतिवडालाई म्याकुरी बनाउनुमा एकदमै ठुलो योगदान छ। त्यसलाई स्मरण गर्दै आज साथीहरूको रिक्वेस्टमा म लाइभमा आएको छु। तपाईँहरूसँग गफ गरौँ, तपाईँहरूसँग रमाइलो गरौँ भनेर। के छ अवस्था तपाईँहरूको हैन? अब तपाईँले गरेर मेरो पनि म्याकुरी भन्ने बानी लागेको छ भन्दै हुनुहुन्छ हो र? मैले खत्तम गरेँ कि राम्रो गरेँ त? त्यसो भए तपाईँको के छ तपाईँको धारणा हैन? अब ओए म्याकुरी भन्नुहुन्छ, म्याकुरी नास्ता भयो भन्दै हुनुहुन्छ। मैले भर्खरै नास्ता खाएँ। नास्तामा मैले के खाएँ त भन्दाखेरि म चाहिँ अहिले एक्लै छु कोठामा। एक्लै भएको कारणले गर्दाखेरि चार छाक म एकैचोटि पकाउँछु। पहिलोचोटि म त्यत्तिकै खान्छु, दोस्रोचोटि हल्का फुल्का यताउता पारेर खान्छु, तेस्रोचोटि तताएर खान्छु, चौथोचोटि त्यसलाई नै भुटेर खान्छु म फेरि। त्यो खालको त्यसरी बाँचिरहेछ मान्छे। अब अल्छी लागेपछि के गर्ने होइन? जिन्दगीको सबैभन्दा गाह्रो काम नै पकाउनु, भाँडा माझ्नु जस्तो लाग्छ मलाई होइन? अब बुढी जोड्न सकिएन, त्यसको नतिजा पनि हुनसक्छ। एम फ्रम इन्डिया भन्दै हुनुहुन्छ है, इन्डियाबाट पनि हेर्दै हुनुहुन्छ। अनि कता कताबाट हेर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई कस्तो लागिरहेछ लाइभ, कस्तो चल्दैछ तपाईँहरूको जिन्दगी, के गर्दै हुनुहुन्छ? कलाकारितालाई निरन्तरता दिनु है म्याकुरी भन्नुहुन्छ नेत्र रेग्मी। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव होइन, तपाईँहरूको प्रेम जबसम्म म प्रति रहन्छ होइन, तपाईँहरूले चाहेको चिजहरू मैले दिन सकुन्जेलसम्मको लागि म कलाकारिता छोड्ने छैन, म निरन्तरता दिनेछु र राम्रो राम्रो कन्टेन्टहरू सकेको तपाईँहरूलाई म दिने पनि कोसिस गरिरहेको छु र यो कोसिस एकदमै धेरै जारी छ, एकदमै धेरै जारी छ होइन। अब कतिको गर्न सकिन्छ जीवनमा, जीवनमा कतिको साथ दिन्छ हरेक कुराहरूले भन्ने त त्यो त अब भविष्यमै थाहा होला होइन। अब यसलाई गर्दै जानुपर्छ। पब्जी खेल्दा म्याकुरी भन्दा खुब हाँस्छन् साथीहरू भन्दै हुनुहुन्छ हो र? ल है, ल ल। अनि म थानकोटबाट हेर्दैछु भन्दै हुनुहुन्छ, थानकोटबाट हेर्दै हुनुहुन्छ। थानकोट भनेपछि त हामी नजिक नजिकै त रहेछौँ नि होइन। अनि अरू के छ? ढेँडो बुढो कता भन्दैछ? ढेँडो बुढो उता गइसकेको छ, ऊ चाहिँ कता भन्दा विराटनगर गइसकेको छ उसको घरतिर। साउदी अरेबियाबाट हेर्दै हुनुहुन्छ, गुड लक भन्दै हुनुहुन्छ। कतारबाट म्याकुरी भन्दै हुनुहुन्छ, म्याकुरी दाई भन्दै हुनुहुन्छ। हेलो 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 सबैजनालाई। म्याकुरी म स्याङ्जा वालिङबाट, इटरीबाट दर्शन नमस्ते भन्नुहुन्छ। दर्शन नमस्ते, दर्शन नमस्ते। कतिपयले कतिले त अब मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ होला होइन, भिडियोदेखि बाहेक लाइभमा यसरी प्रत्यक्ष कुरा गर्दै गरेको। आज धेरै समय पछाडि त नबनाऊ, म मेरो फेसबुकबाट त रेगुलर लाइभमा आइ नै रहेको हुन्छु। तपाईँहरूसँग धेरै कुराहरू भइरहेको हुन्छ होइन। अनि युएसएबाट पनि हेर्दैछु भन्दै हुनुहुन्छ, हजुरसँग भिडियो च्याट गर्नु छ भन्दै हुनुहुन्छ। लभ you bro भन्नुहुन्छ, love you too, love you too brother. नमस्कार म्याकुरी भन्नुहुन्छ, म बेल्जियमबाट भन्दै हुनुहुन्छ। एक बार म्याकुरी भनिदिनु अरे, म म्याकुरी भनि नै रहेको छु होइन। अहिले घट्दै घट्दै आउँदै हुनुहुन्छ, 481 जना आउँदै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णले सेयर गरिदिनुहुन्छ होला एकचोटि भन्ने चाहिँ मैले आश राखेको छु है। धेरैजनाले हेर्नुभयो भनेदेखि मलाई पनि रमाइलो हुन्छ अलिकति टाइम स्पेन्ड गर्नको लागि। म्याकुरी म धरानबाट है भन्नुहुन्छ, धरानबाट तपाईँ, म धनकुटाबाट, मेरो घर चाहिँ धनकुटा, धरान धनकुटा भनेपछि नजिकै परेछ होइन। धरान धनकुटा भेडेटा सोल्टिनी जिउ जोडाउन घरबर होइन त। बेङ्गलोर इन्डियादेखि हेर्दैछु भन्दै हुनुहुन्छ नरेन्द्र सिंह बोहराजी। म्याकुरी दाई नमस्ते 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 नमस्ते। I'm Sherpani भन्नुहुन्छ, शेर्पेनीजीलाई पनि welcome गरेँ मैले। शेर्पेनी, बाहुनी, लिम्बुनी, राइनी होइन, सबैलाई समावेशी रूपमा हामी चाहिँ welcome गरौँ जोकतन्त्रको पेजमा।
नराम्रो नबोली नाटक गर्न मिल्दैन म्याकुरी भन्दै हुनुहुन्छ। नराम्रो बोल्ने भन्दाखेरि पनि यो चाहिँ कस्तो रहेछ भने डाइरेक्टै त्यो छाडा त बोलेको छैन होइन, डबल मिनिङ हुन्छ। डबल मिनिङ चाहिँ कस्तो खालको भन्दाखेरि अब जस्तै गाली गरेको सिचुएसनमा होइन, नर्मली बोल्दा त त्यो राखिँदैन, गाली गरेको सिचुएसनमा मुखबाट चाहिँ भजन जस्तो होइन, एक खालको सबै भाषाले तपाईँले मलाई यस्तो नगर्नु पर्थ्यो, कृपया तपाईँले मलाई यसो नगरिदिनु पर्थ्यो, त्यो तपाईँले गल्ती गर्नुभयो, हजुरले अबदेखि यस्तो नगरिदिनु होला, बोलिँदैन होला रियल हाम्रो बोलीचालीको भाषामा होइन, बोलीचालीको भाषामा गाली गर्दाखेरि नर्मली प्रयोग हुने चिजहरूलाई राखेको मात्रै हो। त्यस्तो धेरै भल्गर छ जस्तो मलाई लाग्दैन, भल्गर छ भनेदेखि पनि घटाउँदै घटाउँदै ल्याउनुपर्छ भन्ने खालको थिङ्किङ हो होइन। दबाई बडा हेयर ड्राई हुन्छ भन्दा चाहिँ के भन्दै हुनुहुन्छ? म चाहिँ सङ्खुवासभाबाट भन्दै हुनुहुन्छ। ओके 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 हजुरहरू, तपाईँहरू के भइरहेछ आज होइन? म हजुरको नम्बर दिनुहोस्, हजुरको फ्यान हो, मसँग बोल्नु छ दार्जिलिङबाट भन्दै हुनुहुन्छ। नम्बर चाहिँ म दिन्छु, मेरो फेसबुकमा गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। यस्तै छ, के गर्ने के गर्ने के गर्ने के गर्ने, सेयर एकदमै कम भइरहेछ, त्यो कारणले गर्दाखेरि मेरोबाट पनि यहाँ सेयर गर्न मिलिरहेको छैन, किन हो होइन। अनि म्याकुरीमा विराटनगरबाट भन्दै हुनुहुन्छ, कतारबाट, म विराटनगरबाट, नमस्ते दाई भन्दै हुनुहुन्छ। नमस्ते हजुर, नमस्ते सबैजनालाई। हेलो, कमेन्ट रिड गरेर पनि नो रिप्लाई है भन्दै हुनुहुन्छ सुजल ढकालले। म पढ्दैछु पढ्दैछु, त्यस्तो नसोच्नुहोस् होइन। खुइली खै त भन्दै हुनुहुन्छ, खुइली छैन म्याकुरी, खुइली छैन, म एक्लै छु। Shout out to Mia Khalifa भन्दै हुनुहुन्छ। मिया खलिफा चाहिँ तपाईँको गर्लफ्रेन्ड हो कि क्या म्याकुरी? उमेशजी, तपाईँलाई किन मिया खलिफाको नाम बोलिदिइराख्नु पर्यो मैले? तपाईँको गर्लफ्रेन्ड हो कि तपाईँको केही नयाँ रिलेसनमा हो कि कस्तो के हो कुरो मैले बुझ्नै सकिनँ होइन। अनि त्यस पछाडि लाइभमा आइरहन्छु अनि दारी पालेर बोका जस्तो देखियो भन्नुहुन्छ साथीहरू कतिजनाले, बोका जस्तो देखियो अरे दारी पालेर, दारी खौरिने बित्तिकै खसी हुने हो कि होइन। अब दारी पाल्दैमा बोको हुने भएदेखि त त्यो के भन्छ परिवार नियोजन गर्ने ठाउँहरू किन खोल्नु पर्थ्यो, लाँदै दारी खुइलाउँदै पठाउँदै लाँदै दारी खुइलाउँदै पठाउँदै गर्दा भइहाल्थ्यो होइन। सबैजनालाई त्यही भनिराख्नुहुन्छ। के छ खबर भन्दा ठिक छ, हाई हाई हाई, के साह्रो ह्यान्डसम हो भन्दै हुनुहुन्छ। यार त्यसो नभन्नु न यार, लाज हुन्छ यार मलाई ह्यान्डसम भनिदिनु भयो भनेदेखि ह्यान्डसमहरूले के भन्लान् होइन। म्याकुरी म नेपालगञ्जबाट भन्दै हुनुहुन्छ, नेपालगञ्जबाट पनि हेर्दै हुनुहुन्छ। झन् झन् राम्रो भइछौ, कुन साबुनले मुख धोइछौ भने चाहिँ मैले लुगा धुने साबुनले मुख धुने गरेको छु। म्याकुरी वर्ड सुन्दा कस्तो हाँस उठ्छ भन्दै हुनुहुन्छ। अनि तपाईँहरूले पिके भाइन्सको होइन म्याकुरीको कुन कुन भिडियो हेर्नु भएको छ तपाईँहरूले? सबैभन्दा बेस्ट लागेको, तपाईँहरूलाई सबैभन्दा बेस्ट लागेको भिडियो कुन हो? अब पिके भाइन्सको भिडियोहरू म्याक्सिमम चाहिँ फेसबुकमा त्यसको भ्युवर्स छ, विशेष गरी जोकतन्त्रमा यो पेजमा नै एकदमै धेरै भ्युज छ, करोडको हाराहारीमा पनि छ कुनै कुनै भिडियोजहरूमा एउटै पोस्टमा भ्युज होइन। अनि जोकतन्त्रले पनि एकदमै धेरै ठुलो सपोर्ट गरेको छ, मलाई मात्रै होइन हरेक कलाकारहरूलाई जो कमेडीमा न्यू जेनेरेसन जो कमेडीमा इस्ट्याब्लिस हुन खोजिरहेछन् उहाँहरूलाई। म पनि इस्ट्याब्लिस भइसकेको छैन, अब तपाईँहरूको मायाले गर्दाखेरि बिस्तारै बिस्तारै इस्ट्याब्लिस हुँदै गइन्छ होला भन्ने पनि आश छ। अब तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ होइन, अनि तपाईँहरूले कुन कुन भिडियो हेर्नु भएको छ, कुन कुन डायलग याद छ तपाईँहरूलाई भिडियोको? बच्चा रोक भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस्, यो हेर्नु भएको छ कि छैन? अनि चुतिया बाउ पार्ट 2 र 3 चाहिँ ओभर दामी भन्दै हुनुहुन्छ। पार्ट 4 हेर्नु भएको छ कि छैन चुतिया बाउको पार्ट 4? दाइजोमा भटभटै दिएको थियो, घर लगेपछि पो थाहा भयो साला पल्सरको ट्याङ्कीमा स्प्लेन्डरको, पल्सरको टाउकोमा स्प्लेन्डरको ट्याङ्की हालेर दिएको रहेछ होइन। लाइभ नै देख्न पाइयो त हो, फेस टु फेस विराटनगर टङ्की शनिवारीबाट भन्नुहुन्छ। आज होइन जोकतन्त्रमा चाहिँ मलाई एकदमै धेरै माया गर्ने मान्छेहरू जोकतन्त्रमा हुनुहुन्छ भन्ने लागेर म आज लाइभमा आएको, किनभने जोकतन्त्रमा यति धेरै छ होइन हाम्रो भिडियोको भ्युवर्सहरू चाहिँ त्यो कारणले गर्दाखेरि पनि जोकतन्त्रमा फ्यानहरू हुनुहुन्छ होला यहाँनिर भनेर आएको म। टिका भारतीले सेयर गरे 6वटा ग्रुपमा भन्दा चाहिँ thank you so much टिकाजी, तपाईँलाई धेरै धेरै धन्यवाद सेयर गरिदिनु भएकोमा। तपाईँहरूले पनि सक्नुहुन्छ भनेदेखि एक एक सेयर गरेर साथ दिनु होला। हामी चाहिँ अहिले 900 जनाले हेर्दै हुनुहुन्छ। 900 जना भनेको पनि धेरै नै मान्छे हो, त्यही पनि अझै बढीले हेर्नुभयो भनेदेखि म मेरो पर्सनल फेसबुक आइडीबाट त म लाइभमा आइरहन्थेँ बेला बेला होइन, पेजबाट चाहिँ मेरो जिन्दगीको पहिलो लाइभ नै हो है यो फेरि होइन। बुढी भनेको मान्ने हान्ने गोरु भन्ने भन्दै हुनुहुन्छ होइन। भनेको मान्ने, घरको काम सबै जान्ने, हान्ने गोरु पनि च्याप्प समाएर बान्ने, दुध खाए नि जाँड खाए नि दुध खाए चाहिँ ठान्ने, ससुरालाई बाउ समान मान्ने, सासु र छोरालाई टिपेर सिधै झट्टी हान्ने, यस्तो खालको केटी चाहियो बिहे गर्नको लागि होइन। राम्रो रमाइलो कार्यक्रम छ हजुरको। नमस्ते, म नेपालगञ्जबाट भन्दै हुनुहुन्छ। म्याकुरी के छ खबर भन्दा चाहिँ ठिकै छ। अहिले 1000 जना 1K ले हेर्दै हुनुहुन्छ। Thank you so much. जोकतन्त्रमा पहिलोचोटि लाइभमा आउँदाखेरि पनि हजुरहरूले माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म्याकुरी बेलुनको याद आउँदैन भनेर, बेलुनको याद सबैलाई आउँछ होला सायद होइन। अस्पतालले साधन दिन्थ्यो, बेलुन सम्झेर फुलाउँदैछ भन्थ्यो। केटाकेटीमा सायद बेलुन सम्झेर नफुलाउनेहरू एकदमै कम हुन्छन्, हो कि होइन? त्यही प्रसङ्गमा लेखेको हो। तपाईँले पनि फुलाउनु भयो, मैले पनि फुलाएँ, सबैले फुलाएँ। हामीले त स्वास्थ्य चौकीबाट लगी लगी फुलाइयो। अनि त्यो लगेर चाहिँ हामीले चाहिँ त्यो पोखरीमा चाहिँ उचाल्छ अरे त्यसले भनेर 4-5वटा यता र यता बाँधेर चाहिँ पौडी खेल्न नआइकन चाहिँ पोखरीमा हाम फाल्दाखेरि फुटेर झन्डै डुबिया पनि थियो। भनेपछि त्यति धेरै भर पनि पर्नु हुँदैन रहेछ भन्ने खालको कुरो हो त्यो होइन। अनि प्रक्रिया त ठिकै थियो त, बार तोडेर बच्चा कसरी घुस्छ भन्दा यसरी नै घुस्छ क्यार होइन। जिउमा तार बाँधेर चाहिँ पौडी खेल्दाखेरि पनि फुटेर झन्डै डुब्यो भनेपछि त त्यति तगडा त हुँदैन रहेछ नि त यहाँ होइन। पहिला केटाकेटीको यो चाहिँ रमाइलो रमाइलो कहानीहरू हो होइन। अनि त्यस पछाडि अनि तपाईँहरूको लकडाउन कसरी बित्दैछ, मैले त अघि नै भनिसकेँ मेरो कसरी बित्दैछ भनेर। मेरो चाहिँ 4 छाकलाई पुग्ने एक कुकर भात र एक कन्ती तरकारी एकैचोटि पकाउने। अझै कन्तीमा पकाउन अल्छी लाग्छ होइन। अनि त्यस पछाडि के गर्ने भने भात पकाउने, भात हाल्ने कुकरमा, अनि दाल चाहिँ ग्लासमा हाल्ने, अनि त्यहीँ हाल्ने, अनि आलु साइड साइडमा 3-4वटा, टमाटर 1-2वटा, अनि सबै एकैचोटि पाक्छ। दाल भात तरकारी सबै अचार पनि एकैचोटि पाक्छ। त्यसलाई पहिलोचोटि त्यत्तिकै खाने, दोस्रोचोटि हल्का हल्का तताएर खाने, तेस्रोचोटि अलिकति बढी तताएर खाने, चौथोचोटि भुटेर खाने, पाँचौँचोटि खानु पऱ्यो भने त फेरि चामल भइसकेको हुन्छ, चाम्रेर सुकेर त्यसलाई चामल भइसकेको हुन्छ, त्यसलाई फेरि पकाउनु पर्छ है। फेरि त्योभन्दा बढी चाहिँ खानु हुँदैन, बासी खानु पनि राम्रो होइन नि त। 3 दिनसम्म त ठिकै हो, त्योभन्दा बढी चाहिँ राम्रो हुँदैन भन्ने खालको कुरो हो मेरो पर्सनल म्याकुरी स्टाइलको धारणा। सर तपाईँको भिडियो हेरेर बिताउँछु, ओभर मजा आउँछ सर भन्दै हुनुहुन्छ। Thank you so much. पछिल्लो समय त भिडियो पनि बनाउन सकिरहेको छैन लकडाउनको कारणले गर्दा होइन। अब कन्टेन्टहरू त लेखिरहेको छ केही केही कन्टेन्टहरू, तर बनाउन सकिरहेको छैन किनभनेदेखि साथीहरू पनि पर्याप्त हुनुहुन्न, कलाकारहरू पनि, र हाम्रो क्यामेरा पर्सन, त्यस पछाडि हाम्रो एडिटर सरहरू सबैजना चाहिँ बाहिर जानुभएको छ, आफ्नो आफ्नो घरतिर जानुभएको छ। म चाहिँ अहिलेसम्म जान पाइरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि पनि समस्या भइरहेछ। 5वटा भन्दा बढीमा सेयर गर्न मिलेन दाइ भन्दै हुनुहुन्छ। होइन, जतिवटामा सेयर गर्न सकिन्छ गरिदिनु होला। तपाईँहरूको आफ्नो आफ्नो वालमा पनि सेयर गर्न सक्नुहुन्छ र तपाईँहरूलाई नोटिफिकेसनले डिस्टर्ब गर्छ भनेदेखि यो लाइभ सकिसके पछाडि त्यसलाई डिलिट गर्न सक्नुहुन्छ, किनभने नोटिफिकेसनले चाहिँ वाक्क लाउँछ नि त। त्यो कारणले गर्दाखेरि चलुन्जेलको लागि तपाईँहरू हामी रमाइलो गरौँ होइन। केही केही तपाईँहरूलाई मलाई सोध्न चाहेको जोकतन्त्रलाई लाइक गर्नुहुने सम्पूर्ण साथीहरूले मलाई सोध्न चाहेको कुनै प्रश्नहरू छन्, फन्नी फन्नी प्रश्नहरू अथवा अन्य प्रश्नहरू छन् भनेदेखि यसो भलाकुसारी गरौँ। अनि तपाईँहरूसँग पहिलोचोटि साक्षात्कार हुँदैछ होइन, साक्षात्कार भनेको फेरि बहुत गम्भीर शब्द दिएँ क्यार मैले। पहिलोचोटि तपाईँहरू हाम्रो भेट हुँदैछ, तपाईँहरू मेरो भेट हुँदैछ भने पनि अनि त्यस पछाडि तपाईँलाई कस्तो लाग्छ पिके भाइन्स, गोलमाल कस्तो लाग्छ, हालत खराब कस्तो लाग्छ मैले गरेको कामहरू, अहिले त मैले गरिरहेको छैन, अहिले लकडाउनको कारणले गर्दा होइन गोलमाल गरिरहेको थियो, त्यो पनि रोकिरहेछ। पिके भाइन्समा पनि केही समय अगाडि भिडियो आएको थियो, अहिले रोकिरहेछ। त्यो कारणले गर्दाखेरि पनि समस्या भइरहेछ। अब लकडाउन पछाडि हाम्रो कन्टिन्यू जानेछ। तपाईँहरू सबैजनाले पिके भाइन्सलाई सब्सक्राइब गर्नु भएको छ कि छैन, गर्नु भएको छैन भने पनि गरिदिनु होला। अनि मसँग जोडिन चाहने, मसँग कुरा गर्न चाहने साथीहरूले मलाई फेसबुकमा फलो गरेर म्यासेज गरिदिनु भयो भनेदेखि म तपाईँहरू सम्पूर्णको म्यासेज चाहिँ रिप्लाई गर्नेछु। मेरो आइडी चाहिँ पवन खतिवडा छ र त्यसमा लगभग लगभग 57-58 हजारजना फलोवर हुनुहुन्छ। आइडी चाहिँ फेक छ मेरो, धेरैवटा आइडीहरू फेक आइडी पनि खुलेको छ। त्यो कारणले गर्दाखेरि चिनेर होइन तपाईँहरूले फ्रेन्ड रिक्वेस्ट पठाइदिनु होला अथवा फलो गरिदिनु होला।
अनि म चाहिँ तपाईँहरूसँग कुरा गर्न सक्छु है। म्याकुरी भनेको के हो भनेर सोध्दै हुनुहुन्छ, प्रश्न सोध्दै हुनुहुन्छ राजेश गन्धर्वजीले। म्याकुरी भनेको चाहिँ एउटा थेगो हो सर, यो एउटा थेगो हो। यो चाहिँ कस्तो भने अब जस्तै सिधै सुन्दाखेरि सुरुमा मान्छेले यो म्या भन्ने हाम्रोतिर चलिरहने जुन खालको एउटा अश्लील शब्दहरू छन् यसलाई नै चाहिँ घुमाएर बनाएको होला भन्ने लाग्छ लाग्न चाहिँ, तर त्यस्तो पनि होइन। डाइरेक्ट त्यहाँ केही पनि त्यस्तो खालको शब्दहरू छैनन् म्याकुरीमा होइन। म्याकुरी चाहिँ एउटा थेगो हो, जस्ट थेगो। थेगोको अर्थ चाहिँ के हुन्छ भने थेगो भनेको यस्तो खालको शब्द हो जसको अर्थ लाग्दैन, जस्तै क्यानम, चाइनिजो, क्यारे, ब्यारे होइन, यस्तो किसिमको यस्तै खालको एउटा थेगो हो जुन चाहिँ टिपिकल भइसकेर मैले सोचेको पनि थिइनँ। भिडियो निर्माण गरिरहँदाखेरि मलाई थाहा पनि थिएन यो क्याची हुँदैछ, अब यो चाहिँ केही समयमा यो भाइरल हुँदैछ यो शब्द भनेर मलाई थाहा पनि थिएन। मैले त्यत्तिकै मैले चाहिँ गरिदिएको थिएँ, त्यत्तिकै मैले बोलिदिएको थिएँ, त्यसलाई नै तपाईँहरूले क्याच गरिदिनु भयो, त्यसलाई नै बनाइदिनु भयो, त्यही मेरो अहिले आइडेन्टिटी बनेको छ। त्यही भनेर मलाई मान्छेहरूले चिन्नुहुन्छ, बहुत खुसी पनि लाग्छ। र म्याकुरी भनेको कस्तो खालको शब्द हो भनेर कसैले सोध्नुहुन्छ होइन, अनि तपाईँ को हो भनेर एकजना बुढी मान्छेले गाउँमा जाँदाखेरि सोध्नुभयो मलाई, म म्याकुरी भनेको तिम्रो नाम राख्दाखेरि पण्डितले जाँड खाएको थियो बाबु भनेर सोध्नुभयो उहाँले, किन यस्तो नाम कसरी भयो, यो नाम हो कि यो के हो, यो यस्तो यस्तो भयङ्कर भनेर उहाँलाई छक्क लागेछ क्यार। त्यस्तै छ कुराहरू होइन। तपाईँको भिडियोहरू अलि अश्लील हुन्छ नि, किन हो भन्दै हुनुहुन्छ। अश्लील चाहिँ अब त्यो कतिपयलाई एकदमै धेरै राम्रो लागिरहेको हुन्छ त्यही चिज होइन, कतिजनालाई चाहिँ नराम्रो लागिरहेको हुन्छ, अश्लील लागिरहेको हुन्छ, कतिले सुन्न सक्छन्, कतिले सुन्न सक्दैनन्, कतिले बाबाआमासँग बसेर हेर्न सक्दैनन्, अनि कतिले फेरि छोरीसँगै बसेर चाहिँ भिडियो चाहिँ हेरेर चाहिँ रियाक्सन भिडियो बनाएर चाहिँ पोस्ट गरिरहेको हुन्छन्। त्यो व्यक्ति विशेषमा भर पर्ने कुरा हो जस्तो लाग्छ। कतिपयलाई चाहिँ हाम्रो टिन एजमा होइन, हामी त्यस्तै परिवेशमा हुर्क्यौँ, हामी गाउँमा पनि हरेक ठाउँमा होइन, हामीलाई हाम्रो जुन परिवेशमा हुर्केको छौँ त्यो परिवेशसँग सम्बन्धित रहेर होइन, हामीले सामान्य तरिकाले बोलीचालीमा प्रयोग हुने शब्द त्यसलाई त्यस्तो हाई लेभलमा सुन्नै नसकिने पनि होइन र एउटा सिम्पलभन्दा सिम्पल पनि होइन, एभरेज बनाएर गर्ने प्रयास गरेका छौँ हामीले होइन। म्याकुरीको दारी चाहिँ हो यार भन्दै हुनुहुन्छ। म्या कसम भने के हो? म्या कसम भनेको चाहिँ आमालाई कसम खाएको होला होइन। रमाइलो गरौँ है ब्रो, झ्याम्की झ्याम पार्नेहरूलाई नै भन्दै हुनुहुन्छ। यस्तै छ यार। ह्या म्याकुरी छाडा बोल्न पर्यो भन्दै हुनुहुन्छ। छाडा किन बोल्ने यार, छाडा बोल्नु हुँदैन है, छाडा बोल्नु हुँदैन होइन। अनि कतिले सोधिराख्नुहुन्छ मलाई, सोधिराख्नुहुन्छ रोशन खतिवडाको भाइ हो हजुर भन्दै हुनुहुन्छ। रोशन खतिवडा को? रोशन खतिवडा, रोशन खतिवडा चाहिँ मेरै नाम हो है। फेरि मैले स्कुलमा पढ्दाखेरि चाहिँ मेरो कलेजमा, मेरो नागरिकतामा, मेरो हरेकतिर मेरो नाम रोशन खतिवडा छ। मेरो नारायणको नाम चाहिँ धनपति खतिवडा हो। यो पनि पण्डितले जाँड खाए बेलामा राखिदिएको होला। त्यो पण्डितलाई म अझै खोज्दैछु, कहाँ छ ती पण्डित, कहाँ पुगे ती, किनभनेदेखि अहिलेसम्म पनि धन कमाउन नसक्ने मान्छेको नाम किन धनपति राखिदिएको, मैले खोजिरहेको छु ती बुढालाई, भेट्यो भनेदेखि म घुम्ने लाग्ने गरी हान्ने प्लानिङमा छु होइन। दाजु यताबाट फर्के पनि उताबाट फर्के पनि म्याकुरीवाला ह्यान्डसमलाई म्याकुरी भन्दै हुनुहुन्छ हो र भने। I love you bro भन्छ, लभ you to, सबैजनालाई लभ you to. 1500 जनाले हेर्दै हुनुहुन्छ जोकतन्त्रबाट, सायद तपाईँहरू धेरैजनाले सेयर गरिदिनु भयो होला, त्यो कारणले गर्दाखेरि पनि धेरै म्याकुरी भाले हो कि पोथी भन्दै हुनुहुन्छ। म्याकुरी भाले पनि होइन, पोथी पनि होइन र तेस्रो लिङ्गी पनि होइन, आफै बुझ्नुहोस् के हो होइन। म्याकुर दारी काट्नु पर्यो हो भन्दै हुनुहुन्छ। मेरो दारी तपाईँलाई किन भारी भयो म्याकुरी? मेरो दारीमा अहिलेसम्म जुम्रा परेको छैन र जबसम्म जुम्रा पर्दैन तबसम्म मैले दारी नकाट्ने भन्ने खालको मैले ढिट लिएको छु। अहिलेसम्म जुम्रा नपरेको कारणले गर्दा मैले दारी काटिरहेको छैन। मैले चाहिँ यो दारी काटेर चाहिँ के भयो भनेदेखि धेरै ह्यान्डसम हुनु हुँदैन भनेर पनि दारी पालेको हो। दारी काटियो भनेदेखि एकदमै धेरै ह्यान्डसम भइन्छ। ह्यान्डसम भइसकेपछि बाटोमा चाहिँ केटीहरू ढल्ने, बाटो बाटोमा टक्की टक बेहोस भएर ढल्ने, अनि त्यस पछाडि हस्पिटल पुऱ्याउनु पर्ने, बेलामा एम्बुलेन्स पनि नपाइने भएको कारणले गर्दा अहिले झन् लकडाउनको कारणले गर्दाखेरि सबै कोरोना पीडितहरू मात्रै छन् अस्पतालमा। त्यो कारणले गर्दाखेरि म बाटोमा हिँड्दाखेरि केटीहरू ढलेर समस्या आउन सक्छ कि भनेर म चाहिँ धेरै ह्यान्डसम हुन्छु कि भन्ने डरको कारणले गर्दाखेरि चाहिँ मैले दारी पालेको के भनेर गफ हान्न मन लाग्छ होइन। कतातिर गयो? विजय कडेलको नाम लिनुहोस् प्लिज भन्नुहुन्छ। विजय कडेलको पुरु कडेल भन्दै हुनुहुन्छ। पुरु कडेलको चाहिँ विजय कडेल के पर्नुहुन्छ तपाईँको? तपाईँको काका हो क्या हो? सम्पूर्ण सम्धि सम्धिनीहरूलाई मेरो हार्दिक नमस्कार, जय मित्रहरू। फणेन्द्र श्रेष्ठ भन्नुहुन्छ, एलियन हो डाम्ना भन्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आइयाओ your voice भन्दै हुनुहुन्छ है। मेरो चाहिँ जोतको गफ म्याकुरी, जोतकै गफ हान्न भनेर आएको म विशेष गरी मलाई, किनभने अब यो बौद्धिक कुरो गरेर के गर्ने, क्वारेन्टाइनमा छौँ हामी। तपाईँहरूलाई साबुन पानीले 20 सेकेन्ड मिची मिची हात धुनुपर्छ, यता उता मास्क लगाएर बाहिर हिँड्नुपर्छ, नत्र पुलिसले डन्डी हान्छ भन्ने कुरो सबैलाई थाहा छँदैछ। किन त्यो कुरा सुनाउनु मैले, होइन? मैले भन्न खोजेको कुरो के भनेदेखि नर्मल कुरा गर्ने, गाउँघरको कुरा गर्ने, हाम्रै सामान्य सबभन्दा सामान्य कुराहरू गर्ने। अनि तपाईँहरूले ब्याक बेन्चर भन्ने भिडियो कतिजनाले हेर्नु भएको छ कि छैन? ब्याक बेन्चर भन्ने पनि फ्यान्टास्टिक भिडियो छ, मेहनत गरेर बनाएको भिडियो हो, धेरै समय लगाएर लेखेको। त्यो भिडियोलाई पनि गएर माया गरिदिनु होला है, कस्तो लाग्छ एकचोटि गएर हेरेर कमेन्ट गरिदिनु होला, हुन्छ कि भन्ने मैले आश गरेको छु। म्याकुरी गयो गयो भन्दै हुनुहुन्छ, गीत गाउनु पर्यो भन्दै हुनुहुन्छ केही साथीहरूले। मेरो गीत गाउन थाले भनेदेखि यहाँ 1700 जनाले हेर्दै हुनुहुन्छ, 1200तिर घटना बेर लाउनुहुन्न, किनभने मेरो गीतभन्दा बढी मान्छेहरू गफै हानेको मन पराउनुहुन्छ र म आज विशेष गरी गफै गर्नु पर्यो तपाईँहरूसँग भनेर जति पनि नयाँ मान्छेहरू हुनुहुन्थ्यो, मलाई प्रत्यक्ष नदेख्नु हुने मान्छेहरू मेरो फेसबुकमा जोडिनु हुने त म रेगुलर लाइफमा आइरहेको छु होइन, रेगुलर लाइफमा आइरहेको छु, उहाँहरूलाई थाहा छ। र जोकतन्त्रमा अलिकति नयाँ किसिम, नयाँ फ्यानहरूसँग पनि, नयाँ मलाई मन पराउनु हुने मान्छेहरूसँग पनि गफ गरौँ भनेर आएको। तिम्रो जिएफ श्रीना खनाल, श्रीना नेपाल खोइ आजभोलि भन्दा चाहिँ मेरो गर्लफ्रेन्ड होइन यार, सिरियलमा जति पनि आयो त्यतिजना गर्लफ्रेन्ड हुन्छ, त्यतिजना बुढी हुन्छ। त्यो तालले भन्दा मेरो बुढी त 15-20 जना हुन्छ त यार, कस्तो कुरो गरे यार, गाह्रो हुन्छ नि होइन। मेरो नाम विवश मैनाली भनिदिनु पऱ्यो भनिदिन्छु, भनिहालेँ मैले म्याकुरी। खुइली खै त भनिदिन्छ, खालि खुइलीलाई सोध्नुहुन्छ, खुइली गइसक्यो म्याकुरी। यो विषयमा मैले एउटा सायरी लेखेको छु खुइलीको विषयमा, म तपाईँहरूलाई सुनाउन चाहन्छु। जसले मलाई खुइली देखाउँदै यहाँनिर आएर चाहिँ तेरो गर्लफ्रेन्ड खुइली, तेरो बुढी खुइली भन्दै आउँछ नि कमेन्ट, तिनीहरूलाई, ती पदार्थहरूलाई, ती आतङ्कवाद अन्तर्गत पर्छ यो चाहिँ होइन। तिम्रो र मेरो मन जोड्न पाए कस्तो होला म्याकुरी, तिम्रो र मेरो मन जोड्न पाए कस्तो होला, खुइली देखाउने म्याकुरीको दाँत तोड्न पाए कस्तो होला। हेर साथी हो, धेरै ल्याङ ल्याङ नगर, तिम्रो खप्पर ढुङ्गाले फोड्न पाए कस्तो होला। विशेष गरी यो मलाई बुढी देखाउने मान्छेहरूको लागि। कति सयवटा गर्लफ्रेन्ड छन्, मेरो भाग्यको पनि सबै तिमीले नै फेर पायो भनेर भन्दै हुनुहुन्छ। मेरो कति सयजना छन् भन्ने कुरा मैले एक्ज्याक्ट क्यालकुलेसन गर्न सक्दिनँ, किनभनेदेखि लामो लिस्ट निकाल्नुपर्छ त्यसको लागि भनेर भन्नु पनि हुँदैन। मा बोका रहेछ भनेर सोच्नुहुन्छ होला, I am not बोका। लकडाउनको टाइममा झन् ह्यान्डसम भएछ भन्दै हुनुहुन्छ, गीत सुन्ने भन्दै हुनुहुन्छ केही केही साथीहरूले। शैक्षिक तथा चेतनामूलक कार्यक्रम पनि थप्दै जानुभएमा अझ राम्रो हुनेछ भन्दै हुनुहुन्छ दीपक गेवालीजीले। मलाई पनि त्यो लागेको छ सर होइन। अनि मैले जनचेतनामूलक भन्दाखेरि पनि हामीले कमेडीमै टेकेर जनचेतना जगाउन सकिन्छ कि भन्ने किसिमको एक खालको थोरै भए पनि हामीले ट्राई चाहिँ गर्दै नै आएको हो पहिलादेखि नै। चुतिया बाउ पार्ट 2मा पनि, त्यो 2मा पनि अन्तिममा सुसाइड होइन, महिलाहरूले जतिले पनि होइन, पुरुष केटाहरूले केटीहरूले चाहिँ लभको चक्करमा परेर आफ्नो बाबुआमालाई पनि बिर्सिएर होइन, आफू को हो, म कहाँ छु, मैले चाहिँ सुसाइड गर्दाखेरि कतिजनालाई असर पर्छ होइन, कतिजना पीडामा बस्नुपर्छ वर्षौँसम्म भन्ने कुराहरू नबुझिकन सुसाइड गर्नेहरूको लागि त्यसमा केही कुराहरू दिन सकिन्छ कि भनेर बनाउने कोसिस गरेका थियौँ। त्यो चाहिँ अहिले युट्युबमा लगभग 15-16 लाख भ्युज छ त्यसमा, अनि फेसबुकमा त्यसको जोकतन्त्रमा त्यसको लगभग लगभग 91 लाख भ्युज छ, 1 करोडको नजिक 91 लाख भ्युज छ। अरू जोक्स भनेको यस्तो हुनुपर्छ, यताउता गर्दाखेरि लगभग लगभग 2 करोड जति भ्युज होला, लगभग लगभग 3-4 करोड भ्युज गइसकेको छ त्यसमा। सबै क्यालकुलेसन गर्ने हो भनेदेखि त्यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र चुतिया बाउ पार्ट ब्याक बेन्चरमा पनि हामीले केही सन्देश दिन सकिन्छ कि भनेर के गरिएको थियो भन्दाखेरि ब्याक बेन्चरमा ब्याक बेन्चर र फ्रन्ट बेन्चर बिचको डिफ्रेन्स छुट्याउँदै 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 लगिएको थियो। ब्याक बेन्चरमा चाहिँ फटाहरू हुन्छन्, ब्याक बेन्चरमा बस्ने केटाहरू होइन। अनि 20 वर्ष पछाडिको चाहिँ नेपालको अवस्थालाई हामीले त्यहाँ देखाएको थियौँ। जति बेला 20 वर्ष पछाडि चाहिँ जुन ब्याक बेन्चर पछाडि बस्ने, फटाइ गर्ने होइन, हल्ला गर्ने, सरलाई नटेर्ने, गाँजा खाने, धतुरो खाने, एक खालको फटा खालको विद्यार्थी चाहिँ देशको शैक्षिक शिक्षा मन्त्री बन्दाखेरि फ्रन्ट बेन्चर चाहिँ एउटा खरिददारको जागिर खाएर चाहिँ उसले टिभीमा उसैलाई हेरिरहेको हुन्छ, त्यहाँ लगेर एन्ड गरेका थियौँ। यस्तो कुराहरूले पनि केही न केही चाहिँ दिन्छ होला भन्ने सोचिरहेको छौँ र यसलाई चाहिँ अझै बढी कसरी गर्न सकिन्छ भन्ने खालको कुराहरू सोच्दैछौँ हामी होइन। एक्टिङ गर्नुहोस् न भन्दै हुनुहुन्छ, एक्टिङ के गर्ने होइन, कुनै ठाउँमा डायलग तपाईँहरूले डायलग सुन्न चाहनु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ।
दैवको लीला छोडेर जानेलाई दुई चार जापु हान्न मिल्ला कि नमिल्ला भन्दै हुनुहुन्छ। मिल्छ मिल्छ। खुइली र तपाईँको घोरले छोरो कत्रो भयो नि, अस्ति त पाउन लागि थिए त भन्दै हुनुहुन्छ। यिनलाई पनि अहिलेकै सायरी दिन चाहन्छु म। बोका नै हो त नि म्याकुरी भन्नुहुन्छ। लाइभ सेयर गरिदिनु होला ग्रुपतिर भन्दै हुनुहुन्छ भोले बाबाजीले। एक्ज्याक्टली ग्रुपतिर तपाईँहरूले सेयर गरिदिनु भयो भने 1300 जनाले हेर्दै हुनुहुन्छ अहिले, अघि 1700 जनाले हेर्दै हुनुहुन्थ्यो, बहुत खुसी लाग्यो होइन, माया गरिदिनु भयो। फेरि पनि सेयर गरिदिनुहुन्छ होला भन्ने मैले आश गरेको छु। सिरियलमा त बोका जस्तै हो नि, खालि तरुनी मात्र खोजेर हिँड्ने भन्दै हुनुहुन्छ। अब मलाई त्यस्तै बनाएर दिन्छन्। पिके भाइन्सको चाहिँ सम्पूर्ण स्क्रिप्टहरू मैले लेखे हो होइन, पिके भाइन्सको चाहिँ सम्पूर्ण स्क्रिप्टहरू मैले लेखे हो। अरूमा त अब अरूले जस्तो दिन्छन् त्यस्तै गरिदिने हो, त्यो भएर अब तपाईँहरूले मलाई गाली के गर्नु होइन। झन् झन् ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएछ भन्नुहुन्छ सोबी सरियालजीले। ह्यान्डसम त के हुनु र यार, यस्तै छ हौ जिन्दगीमा, के गर्ने, कमेडी प्लस एजुकेसनल हुनु पर्यो, तपाईँ जस्तो पपुलर आर्टिस्टले जोक मात्र होइन भन्नुहुन्छ दिपेन्द्र के बस्नेत। एक्ज्याक्टली सर, तपाईँले भन्नुभएको कुरा एकदमै सही लाग्यो मलाई, त्यसलाई पनि जोड दिँदै जानेछौँ। तपाईँको एक्टिङलाई सलाम छ, साह्रै मनपर्छ, लास्टै हँसाउनुहुन्छ भन्दै हुनुहुन्छ। एक्टिङ त अब मेरो खासै राम्रो होइन, साँच्ची भन्नुपर्दा म त्यस्तो राम्रो एक्टर पनि होइन। मलाई खतरा एक्टर, मलाई चाहिँ राम्रो एक्टर भनिदिनु भनेको चाहिँ अब दया दाईहरूलाई होइन, सौगात दाईहरूलाई, सौगात मल्ल, दयाहाङ राई जस्तो मान्छेहरूलाई के भन्ने होइन। अब उहाँहरू एउटा बामे सर्दै गरेको एउटा सानो कलाकार, बिस्तारै बिस्तारै गर्दै गरेको, र जति पनि पिके भाइन्सका भिडियोहरू चाहिँ एक्टिङको कारणले गर्दाखेरि भन्दा ज्यादा चाहिँ त्यो स्क्रिप्टको कारणले गर्दा, त्यहाँ भएका डायलगहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मन पराउनु भयो। एक्टिङ त मेरो राम्रो छैन, ठिक ठिकै मात्रै हो, एभरेज बिलो एभरेज हो। म सिक्दैछु अहिले, म सिकेर कुनै दिन चाहिँ तपाईँहरूलाई फिल्ममा पनि होइन, फिल्म त मैले एउटा गरेको थिएँ सेन्टी भाइरस, तर एउटा साइड रोलमा, पछि चाहिँ अब कुनै दिन आउला नि त त्यस्तो होइन, तपाईँहरूलाई रमाइलो गराउला, जिन्दगीभरि तपाईँहरूसँगै घुलमिल भएर रमाइलो गर्दै बस्नुपर्छ भन्ने लागेको छ। यति राम्रो हास्य कलाकारलाई माया नगरे कि गुराँस लाइनलाई माया गरेर त एकै याद हुन्छ। एस चङमाङ लिम्बू रोमीजीले लिम्बू लिम्बू भनेपछि चाहिँ मलाई एकदमै धेरै फेरि आफ्नो पनको फिल हुन्छ है लिम्बू चाहिँ, किन भनेदेखि मेरो बुहारी पनि लिम्बू नै हो, मेरो भाइले बिहे गरिसकेको छ, मलाई उछिनिदियो होइन, त्यो कारणले गर्दा मेरो बुहारी पनि लिम्बू हो, त्यो कारणले गर्दा चाहिँ हाम्रो साइनो सम्बन्ध पनि जोडिएको छ लिम्बूसँग चाहिँ ठ्याक्कै, त्यो कारणले गर्दाखेरि पनि होइन। अनि त्यस पछाडि बाउले नि घरिघरि सोच्दा होला नि यो म्याकुरीलाई मैले किन बत्ती गएको भन्दा जन्माएँ भन्दै हुनुहुन्छ। I saw your all episode of Golmaal भन्नुहुन्छ, thank you so much. PK Vines हेर्नु भएको छ कि छैन तपाईँहरूले? कमेडीबाटै राम्रो जनचेतना सन्देश जाओस्, पब्लिसिटीमा आम जनताले इन्टरटेनमेन्ट नै खोजिन्छ हजुर भन्दै हुनुहुन्छ। त्यो त हो, यस्तो भयो क्या। अब हाम्रो इन्डस्ट्री भनेको इन्टरटेनमेन्टकै इन्डस्ट्री हो, कलिउड होइन, अझै बलिउड हलिउड भयो, उहाँहरूले अब हरेक कुरालाई सन्देशै दिनको लागि, सकारात्मक कुरा नै प्रवाह गर्नको लागि सन्देशै दिनुपर्छ भन्ने पनि बोक्दैन सबै चिजले चाहिँ होइन। कतिपय कुराहरू जस्ट इन्टरटेनमेन्टको लागि मात्रै पनि बनाइएको हुन्छ। अनि सन्देश चाहिँ कसरी लिने हो त भन्दाखेरि जस्तै लेजेन्डको अप्रिल फुल भन्ने भिडियो सबैभन्दा पहिला जोकतन्त्रले नै हाल्नु भएको थियो। त्यो भिडियोमा पनि अत्यन्तै धेरै भ्युज छ, 60 लाखभन्दा ज्यादा होला जोकतन्त्रमै जस्तो लाग्छ मलाई, मैले पछाडि चेक गरेको छैन। अनि त्यो भिडियोमा चाहिँ ब्ल्याकमेल गरेको भिडियो छ एउटा केटीलाई, त्यसको अर्थ चाहिँ ब्ल्याकमेल गर्नुपर्छ भन्ने सन्देश दिन्छ जस्तो पनि लाग्दैन मलाई। ब्ल्याकमेल गर्नु हुँदैन, त्योबाट चाहिँ हामीहरू चाहिँ अवेर रहनुपर्छ, बस्नुपर्छ भन्ने सन्देश पनि त देला नि त त्यसले होइन। सन्देश चाहिँ पोजिटिभ लिनुपर्छ भन्ने लाग्छ। कसैले सिरियलमा चाहिँ गोरु चोरेको गाई चोरेको चाहिँ भिडियो देखायो भन्दैमा गोरु चोर्न दौडिने त होइन हामी होइन, त्यो हो जस्तो लाग्छ। अब कस्तो गर्दा बेटर होला, अब कन्टेन्ट तपाईँहरूले के हेर्न चाहनुहुन्छ होइन, अनि अबको कन्टेन्ट के हेर्न चाहनुहुन्छ, कस्तो लाग्छ तपाईँहरूले भन्दै जानु होला। हामी त्यही अनुसार चाहिँ कन्टेन्ट बनाउने प्रयास गर्नेछौँ। अहिले पिके भाइन्समा पनि अहिले 3,33,000 सब्सक्राइबर जोडिनु भएको छ 21वटा कमेडी भिडियोले। सायद त्यो रेयर केस हुनुपर्छ, सायद देशकै इन्डिभिजुअल च्यानलमा त्यो चाहिँ एकदमै कम च्यानलहरू मात्रै छन् जुन चाहिँ 20वटा 21वटा भिडियोले 3 लाख सब्सक्राइबर क्रस गरेको। अहिले लकडाउनमा भिडियो बनाउन पाइरहेको छैन, अझै बढ्न सक्थ्यो होइन। तपाईँहरूलाई एउटा गीत गाइदिँदा कोरोना त लाग्थेन होला नि म्याकुरी भन्नुहुन्छ, कुन गीत सुन्न चाहनुहुन्छ ल भन्नुहोस् त, म गाउँछु ल। अब चाहिँ अब गाउँछु। फुलको डाली डालीमा तिम्रो।
रूपको लालीमा पोखाइदेऊ नाची आली आलीमा। सोनु निगमले गाएको नेपाली गीत है यो। वर्षौँदेखिको आँखाको प्यास मनमा छ है तिम्रै सुवास, माया दे माया ल्याऊ, माया दे माया ल्याऊ, बैसयो झँदै माझ फुलको डाली डालीमा तिम्रो रूपको लालीमा। Thank you, thank you. धेरैलाई मन परेन होला म्याकुरी, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। म्याकुरीहरूको प्रेम प्रस्ताव चाहिँ तपाईँलाई कतिको आउँछ नि बताउन मिल्छ भन्दै हुनुहुन्छ। म्याकुरीहरूको प्रेम प्रस्ताव एकदमै धेरै आउँछ, एकदम धेरै आउँछ म्याकुरी। तपाईँ मनपर्छ भन्दैन नि, तपाईँको भिडियो एकदमै राम्रो लाग्छ भन्दै प्रपोज आउँछ। के गर्ने अब, खतम छ नि जिन्दगी नै, जिन्दगानी होइन। ब्याक बेन्चर एकदमै धेरै राम्रो लाग्यो भन्दै हुनुहुन्छ, thank you so much. Hari चालिसे PK भाइन्सको भिडियो सबै हेरेको छु, मजा आनन्द आउँछ, सही लाग्छ सबै डायलग एन्ड एक्टिङहरू भन्दै हुनुहुन्छ। Thank you so much तपाईँहरू सबैजनालाई जसले मन परेर। भर्सटाइल एक्टिङ गर्न पर्यो भाइ, प्रप स्ल्याङ चेन्ज गर, सधैँ म्याकुरीले दाल भात दिँदैन है भन्दै हुनुहुन्छ एआर सागर पौडेल। अत्यन्तै राम्रो कमेन्ट गर्नुभयो, खुसी लाग्यो है। यो चाहिँ हो, अब जति बेरसम्म बिक्छ त्यति बेरसम्म त बेच्नु पऱ्यो नि त आफ्नो कलालाई होइन। अब म्याकुरीले कहिलेसम्म धान्छ, यसलाई चाहिँ चेन्ज गर्दै गर्दै नै लानुपर्छ भन्ने हो। मलाई चाहिँ एक्टिङ गर्ने, एक्टर बन्ने भन्दा पनि मेरो चाहिँ स्क्रिप्ट राइटर बन्ने चाहिँ मेरो सोख हो मुख्य गरी चाहिँ। अहिले चाहिँ बाध्यताले गर्दाखेरि तपाईँहरूले मन पराइदिइहाल्नु भयो। अब मन पराइदिइसके पछाडि त्यो बाउको क्यारेक्टर पनि सबै, अब त्यो म्याकुरीको क्यारेक्टर, सबै क्यारेक्टरहरूलाई चाहिँ तपाईँहरूले यति धेरै माया गरिदिनु भयो कि छोडेर जानै नसकेको कन्डिसनले गर्दाखेरि हो। र भविष्यमा चाहिँ मैले चाहिँ एउटा एकदमै राम्रो स्क्रिप्ट राइटिङको चाहिँ स्क्रिप्ट राइटर बन्ने मेरो सोचाइ छ, फिल्महरू राइटिङ गर्ने। र मैले स्क्रिप्ट राइटिङ सम्बन्धी कोर्सहरू पनि गरेको छु र केदार घिमिरे माग्ने बुढाले मलाई स्क्रिप्ट सिकाउनु भएको थियो। 40 दिनको हाम्रो वर्कसप थियो स्क्रिप्टको, दिनको 3-3 घन्टाको दरले। र स्क्रिप्ट राइटिङ सम्बन्धी केही केही कुराहरू, धेरै कुराहरू त नलेज लिन सकिँदैन, तर हलिउडमा फिल्म कसरी लेखिन्छ, बलिउडमा फिल्महरू कसरी लेखिन्छ, अनि त्यस पछाडि सर्ट मुभीहरू कसरी लेख्ने, भाइन्सहरू कसरी लेख्ने, कसरी बनाउने भन्ने कुराको केही केही कुराहरू जति आवश्यक छ अहिले तत्काललाई त्यति कुराहरू चाहिँ मैले सिक्दै गइरहेको छु, सिक्दैछु र त्यो कुराहरूलाई बिस्तारै बिस्तारै दिन प्रतिदिन एप्लाई गर्दै लानुपर्छ भन्ने नै छु, फिलिङ्समा छु, त्यही सोचमा छु म होइन। अब तपाईँहरूले के के भन्दै जानुहुन्छ, अब एक्टिङमा नै तपाईँहरूले रुचाइदिनु भयो भने एक्टिङै गर्दै जाने हो, अब एक्टिङ पनि गर्ने, अब स्क्रिप्टमा नै तपाईँहरूले मलाई मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। अर्को नै गीत गाउनु पर्यो भन्दै हुनुहुन्छ, कुन गीत सुन्न चाहनुहुन्छ तपाईँहरू? नारायण गोपालको सुनौँ न भन्दै हुनुहुन्छ। नारायण गोपालको बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ। यो नारायण गोपाल गीत कतिले त सुन्नु भएको छैन होला। नारायण गोपालको गीत पनि मैले तपाईँहरूको सुनाइदिएँ। मर्ने कुनै सहर हुँदैन गाउनु न म्याकुरी भन्छ, मर्ने कुनै सहर हुँदैन, कुनै मर्ने ए कुन पो छ यसको त सुरुमा त के पो छ? ब्रो भिडियोहरू राम्रो छ किप it up भन्दै हुनुहुन्छ।
यस्तै यस्तै भइरहेछ यार, यस्तै यस्तै भइरहेछ। स्वर पनि गजबकै रहेछ म्याकुरीको। अब खुइली प्लस म्याकुरीको संयुक्त आवाजमा हामीले कहिले सुन्न पाउने? यो सुन्न सकिन्छ यदि चाहिँ सम्भव भयो भनेदेखि चाँडै नै होइन। अब तपाईँहरूले के भन्नुहुन्छ? भैँसी लड्यो है माया भिरबाट हेर भन्ने गीत चाहिँ लेख्दै हुनुहुन्छ प्रकाश राईले। मलाई चाहिँ पण्डितले दुईटा बुढी ल्याउँछस् भनेको कारणले गर्दा चाहिँ मलाई एउटा गीत एकदम धेरै मनपर्छ। के भन्दाखेरि, जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको पियारे, राम्री देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको। एउटा स्क्रिप्ट छ होला नि सानो, जाओस् न त म्याकुरी भन्दै हुनुहुन्छ। अब त्यो स्क्रिप्ट चाहिँ भिडियो बनाउने स्क्रिप्ट चाहिँ अब सुनाउन मिल्दैन, किनभने अस्ति पनि मैले एक दुईचोटि सुनाइदिएको थिएँ अनि मैले बनाउनुभन्दा अगाडि नै अर्को साथीले बनाइदिइसक्नु भएछ भिडियो। सङ्कट छ होइन, त्यो कारणले गर्दाखेरि पनि यसो गफ हान्दै बसौँ न एकछिन ल। चुत्या बाबुको पैसा मागेको डायलग देऊ न म्याकुरी। बा पैसा चाहिएको थियो यहाँनिर। किन के भयो? मेरो डेरामा समस्या छ क्या बुवा। केरामा समस्या? जन्मिँदा त ठिकै थियो त, बिरिङ्गी लाग्यो क्या? ए तेरिका होइन, ठुलो ठुलो। त्यस्तोतर्फ म्याकुरीलाई मन पराउने सबैजनाले लाइभ सेयर गरिदिनु होला ग्रुपमा, धन्यवाद भनेर लेख्दै हुनुहुन्छ विनोद पन्तजीले। सबैजनाले सेयर गरेर साथ दिनु होला। अहिले पनि 987 जनाले हेर्दै हुनुहुन्छ। तपाईँहरूको बढ्दै बढ्दै जानुभयो भनेदेखि म लाइभमा बस्छु र घट्दै घट्दै आउनुभयो भनेदेखि मैले पनि जानुपर्ने हुन्छ। र दाजु हजुरको नि गीत थियो पहिले एफएममा सुनेको, जब गर्दा गाउनुभएको थियो नि। एफएममा मैले जब गर्दाखेरि मेरो एउटा गीत रेकर्ड गरेको थिएँ, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि स्वर्ग जस्तै भछ जीवन तिम्रो साथ पाएपछि। जापानबाट हेर्दै म्याकुरी सही छ जे होस् भन्दै हुनुहुन्छ। उदित नारायणको सुनाउ न भन्दै हुनुहुन्छ। उदित नारायणको कुन गीत सुन्न चाहनुहुन्छ? तिमी मैले अर्को एउटा गीत, कता बग्यो आँखाबाट सङ्लिएको पानी, कता बग्यो आँखाबाट सङ्लिएको पानी, मुटुभित्र मर्स्याङदीले हान्यो कुना कानी, सबैलाई कहाँ मिल्छ भाग्य छानी छानी, जुनी जुनी सँगै बितोस् हाम्रो जिन्दगानी, बनमाराले बनै खायो पिरै पिरले जिउ खायो, एकै भेटमा निर्मोहीको यति धेरै माया लायो। म्याकुरी दाइ दर्शन एकचोटि खुइला जिस्काएको डायलग, खुइला जिस्काएको कुन चाहिँ डायलग थियो यार म्याकुरी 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 नभने भन्ने खालको। नारायण गोपालको वीरताको चिनो जाओस् न भनिदिन्छ। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लहुरेको निशानी। मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन भन्दा हुन्छ, मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन होइन। एउटा जोक्स त जाओस् भन्दैछ, जोक्स चाहिँ अब के सुनाउने होला होइन। म सम्झिँदैछु, यसलाई जोक्स सम्झिँदैछु ल। रामकृष्ण ढकालको सुनाउ न भन्दै हुनुहुन्छ फेरि होइन, सबैजनाले गीत सुनाउनु भन्दै हुनुहुन्छ। म्याकुरी रामकृष्ण ढकालको कुन गीत सुन्न चाहनुहुन्छ? बर्सातमा उनी रोज्दा झरी बनु लाग्यो, बर्सातमा उनी रोज्दा झरी बनु लाग्यो, केसबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो, केसबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। मखमली पछ्यौरीले सानो, मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। यस्तै हो, यस्तै हो। आफ्नो अभिनय कुनै फिल्ममा पनि आफ्नो अभिनय देखाउनु भएको छ र भन्नुहुन्छ। मैले चाहिँ धुर्मु सुन्तलीको सेन्टी भाइरस भन्ने फिल्म खेलेको छु। त्यो फिल्म चाहिँ अस्ति भर्खरै रिलिज के अरे प्रदर्शन रिलिज भएर चाहिँ अहिले हलबाट उत्रिएको छ केही समय अगाडि, लकडाउनको कारणले गर्दा, विविध कारणले गर्दा। अब फेरि चल्छ, त्यस पछाडि युट्युबमा पनि आउनेछ। तपाईँहरू सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। मैले त्यहाँनिर रोल गरेको थिएँ। सेन्टी भाइरस मेरो फर्स्ट मुभी थियो जीवनको। लौ न, कुनै पनि एउटा कार्यक्रम सञ्चालन गरेको शैलीमा प्रस्तुत गर्नु पर्यो क्या भन्दै हुनुहुन्छ। म चाहिँ सबैभन्दा पहिला चाहिँ मैले चाहिँ रेडियोमा कार्यक्रम सञ्चालन गर्थेँ होइन, छुमन्तर भन्ने कार्यक्रम। नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम छुमन्तरमा। तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो मकालु 92.2 मेगा हर्ज र तपाईँहरूको साथमा छु म पवन खतिवडा। म्याकुरी भने त्यति बेला थिएन, त्यति बेला त मेरो अस्तित्वै थिएन नि म्याकुरी होइन, यस्तै हो। म्याकुरीको डायलग भन्दै हुनुहुन्छ, पहिलो बोयफ्रेन्डलाई मुटु भन्दिस् रे, दोस्रोलाई कलेजो, त्यसपछि पनि 5-7 जना बोयफ्रेन्ड चेन्ज गरिसक्यो तैँले। यसरी नै बोयफ्रेन्ड अनुसार अङ्ग बाँड्दै बाँड्दै गइस् भने त मेरो नम्बर त मूत्र थैलीमा आइपुग्छ यार म्याकुरी, अनि म के मेरो गर्लफ्रेन्डको मूत्र थैली हो भन्दै हिँड्नु होइन, यही हो होइन। चुते बाउको डायलग हानिदिनु न ब्रो भन्दै हुनुहुन्छ। कुन डायलग सुन्न चाहनुहुन्छ तपाईँले? चुते बाउको कुन चाहिँ डायलग सुनाइदिउँ त यार? कतिजनाले मनैबाट माया गर्नुहुन्छ त म्याकुरीलाई? कतिजनाले मनैबाट धेरैजनाले माया गर्नुहुन्छ रहेछ जस्तो लाग्यो है मलाई यहाँ आज लाइभ हेर्दाखेरि चाहिँ। मुटुमा मेरो भक्कानो छुट्छ खबर नपाउँदा गाइदिउँ भन्दै हुनुहुन्छ। मैले सुनेको छैन यार। नारायण गोपालको बिहान उठ्ने बित्तिकै नेपाल देख्न पाइयोस् भन्ने, यो चाहिँ नारायण गोपालको होइन यार मित्र, यो चाहिँ रामकृष्ण ढकालको गीत हो है। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत होइन। अनि त्यस पछाडि उनी रुच्दा रामकृष्ण ढकाल, रामकृष्णको होइन भन्नुहुन्छ, रामकृष्णकै हो, हेर्नु होला है तपाईँहरू गएर, मैले रामकृष्णको जस्तो लाग्छ मलाई। हजुरको मधुरो स्वरमा मगन्त नारायणको गाना सुन्नु न। मगन्त नारायणको चाहिँ कुन चाहिँ सुन्नुहुन्छ त? मगन्त नारायणको गीतै आउँदैन यार मलाई। हल्दार साप सुब्दार साप। यस्तै यस्तै छ हौ। Voice wants to meet you भन्दै हुनुहुन्छ। Thank you so much, म जरुर भेट्नेछु तपाईँसँग। भाइ गुट्का खाँदो रहेछ, तित कति कालो? तित कालो छैन यार, छ र कालो छैन, खाँदिनँ, गुट्का खाँदिनँ यार म, त्यसो नभन्नु न हौ। उदित नारायणको सुनाउ न भन्दै हुनुहुन्छ। उदित नारायणको एउटा हिन्दी गीत सुन्नुहुन्छ, हिन्दी गीत गायो भने फेरि रिसाउनुहुन्छ तपाईँहरू होइन। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। रामकृष्ण ढकालको महुरीमा दियो, महुरीमा दियो बलेको देख्छु, पानीमा आगो बलेको देख्छु, कि पागल भए कि यहाँ इमान हरायो मायाले माया जलेको देख्छु भन्दै हुनुहुन्छ। कति राम्रो स्वर भन्दै हुनुहुन्छ। दिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी। हालत खराबको कुनै एउटा डायलग भन्नुहुन्छ। हालत खराबको एउटा एकदमै धेरै टिकटकमा फेमस भएको थियो मेरो। हालत खराबमा के चाहिँ फेमस भएको थियो भनेदेखि उकाली चढौँला अझै उकाली चढौँला, ए भाइ उकाली चढौँला ओह्राली झरौँला लाभ हुन्छ त, उकाली चढौँला अझै उकाली चढौँला हुन्छ। ए उकाली चढेर फेरि ओह्राली झरेपछि जहाँको त्यहीँ आइपुगेन, भएन यो गीतै भएन। उकाली चढौँला अझै उकाली चढौँला, त्योभन्दा पनि माथि चढौँला, डाँडामा पुगाउँला, 2-4 घन्टा बिताउँला, रमाइलो गरौँला, अनि मात्रै पो ओह्राली झरौँला हुन्छ त। किन त्यति हतार, उकाली चढेर फेरि ओह्राली झऱ्यो अनि जहाँको त्यहीँ आइपुग्यो अनि फेरि समस्या हुन्छ नि त। यो त यथास्थितिवादीको कुरो भयो नि भन्ने खालको होइन। उज्यालो तिमी हो तिमी हरेक खोजीमा सेरोफेरो भन्दै हुनुहुन्छ। यो सम्झिने मन छ म बिर्सु कसरी, यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ है जाने निठुरी। यस्तै यस्तै हो होइन। मैले एकजनाले के गीत भन्दै हुनुहुन्थ्यो, मैले यो गीत सुने रहेन रहेछु क्या है। ओ पवन के छ यार भन्दैछु। ठिक छ ठिक छ हजुर, एकदम ठिक छ एकदम ठिक छ। फेरि भ्युवर्स बढ्दैछन् भन्दै हुनुहुन्छ। बढ्दै हुनुहुन्छ फेरि। मैले कति भइसक्यो म बसेको लाइभमा 47 मिनट भइसकेछ है, 47 मिनट भइसकेछ। तपाईँहरूले 47 मिनटसम्म पनि मेरो हाउडे हाउडे गफ सुनेर साथ दिइराख्नु भएको छ, खुसी लागिरहेछ होइन। कोडा साफ गर भाइ, चन्द्रिकामा सुत्न जा, तेरो दाइले आज अप्रिल फुल मनाउँछ भन्ने डायलग भन्दै हुनुहुन्छ। दाजु एउटा गाउनु पर्यो भन्दै हुनुहुन्छ, कुन गाउने? कहिले तिम्रो पछ्यौरीमा अझै मैले गाइसकेँ। जयफुलको बासना नबोले नि हाँसिराखन कुसुम गुरुङले गाउन लाउँदै हुनुहुन्छ। त्यो आवाज चाहिँ मलाई आउँदैन, मलाई मिमिक्री आउँदैन, त्यो भएर यहाँ समस्या भइरहेछ। गायक भए पो गाउने भन्दै हुनुहुन्छ रेखु राणाले। कमेडियन भएपछि डायलग जाओस् भन्दै चाहिँ म गायक भन्दा कमेडियन भन्दा अगाडि चाहिँ गायक थिएँ कि कुनै बेला म म्युजिक सिक्दै थिएँ अनि म गायकै बन्छु भनेर काठमाडौँ छिरेको आजभन्दा 2 वर्ष अगाडि। गायकै बन्छु म, म्युजिकमै मेरो भविष्य खोज्छु भनेर आएको मान्छे कताबाट कताबाट कता छिरियो कता छिरियो, चन्द्रमा पुग्न हिँडेको मान्छे मङ्गल ग्रहमा पुगेला जस्तो छ। अब यस्तै भइरहेछ जिन्दगी, मान्छेको सबै कुरो सोचे जस्तो हुँदैन रहेछ यार मित्रहरू। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो यस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन होइन। यस्तै हो यस्तै हो। विनोदको नेम एउटा डायलग जाओस् भन्दैछ। हेलो विनोदजी, विनोद सुस्केराजी, यो कुन्तालको सुस्केरा हो तपाईँको होइन। हँसाउनेले हँसाउनु पो पर्छ त म्याकुरी भन्दै हुनुहुन्छ। हँसाउन बहुत गाह्रो छ, तपाईँहरू गीत पनि भने भने हुनुहुन्छ, यस कुमारको गीत गाइदेऊ भन्दै हुनुहुन्छ। यस्तै यस्तै छ जिन्दगीमा साथी हो होइन। अब गीत भन्दा पनि कमेडी मन पराउनुहुन्छ, कमेडी पनि के गर्ने के गर्ने होइन। अनि त्यस पछाडि यस्तै यस्तै कुराहरू चलिरहेछ। किस लाइनमा आ गया भाइ साहब भन्दै हुनुहुन्छ। ए यस्तै हो गया यार, यस्तै यस्तै हो गया, के गर्ने, कसरी जिन्दगी चलाउने, म्याकुरी अनलिमिटेड अल्टिमेट ब्रो भन्दै हुनुहुन्छ। Your voice is wow wow भन्दै हुनुहुन्छ होइन। यस्तै यस्तै छ जिन्दगीमा, गीत गाउन रहर लाग्छ होइन, घरिघरि सुनाइदिन्छु म। मेरे रस के कमर तूने पहली नजर, जब नजर से मिलाए मजा आ गया। हिन्दी होइन, यो चाहिँ पाकिस्तानी, यो चाहिँ सुफी गीत हो। रेत ही रेत थी मेरे दिल में भसी, प्यास ही प्यास थी ये मेरी जिंदगी, तीर ऐसा लगा दर्द ऐसा जगा, तीर ऐसा लगा दर्द ऐसा जगा, चोट दिल पे जो खाए मजा आ गया। मेरे रस के कमर तूने पहले नजर, जब नजर से मिलाए मजा आ गया।
म तमिलनाडुबाट हुनुहुन्छ। Thank you so much, thank you so much हजुरहरू। मेरी सांसों में बसा है तेरा ही एक नाम, तेरी याद हम सफर सुबह शाम, तेरी याद हम सफर सुबह शाम, तू मेरे दिन में रात में खामोशी में बात में, बादल के हाथों में भेजो तुझको ये बयां, तेरी याद हम सफर सुबह शाम, तेरी याद हम सफर सुबह शाम। मलाई बसेको 54 मिनट भएछ हैन। स्वर ठिक छ भाइ, तर अरू सिक्नुपर्छ भन्दैन छ। धेरै सिक्न बाँकी छ नि, के गर्ने हैन। अब सिक्न पाइरहेको छैन अहिले चाहिँ, पछिल्लो समय बिजी भएको कारणले गर्दा। अब कमेडीमै मान्छेहरूले चाहिँ मलाई चाहिँ एकदमै धेरै बिजी बनाइदिनु भयो, त्यो कुरा कारणले गर्दाखेरि पनि हैन समस्या भइरहेछ। यस्तै भइरहेछ। भोइस चाहिँ नारायण गोपालको जस्तै छ हौ म्याकुरी भन्दा चाहिँ यो मेरो बेइज्जत गरे हो कि तपाईँले नारायण गोपालको हो, मैले बुझ्नै सकिनँ हैन। I have dream become a singer भन्दै ओ यार, आफ्नो चाहिँ ड्रिम पुरा गर्नुपर्छ, कसरी हुन्छ हैन। अनि ड्रिम पुरा गर्नको लागि चाहिँ एउटा ठुलो युद्ध जित्नुपर्ने रहेछ, धेरै दुःख भोग्नुपर्ने रहेछ, धेरै नै पीडा भोग्नुपर्ने रहेछ, खाली खुट्टा काठमाडौँको गल्ली गल्लीमा हिँड्नुपर्ने रहेछ हैन। कुनै बेला 10 रुपियाँ 15 रुपियाँ भाडा नभएर हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। सबै कुराहरू भोग्नु पर्दो रहेछ साथीहरू, धेरै धेरै स्ट्रगल गर्नु पर्दो रहेछ सफल हुनको लागि। अझै पनि सफल हुन सकिएको छैन, कति दुःख गरिँदैछ र पनि हैन अझैसम्म जीवनशैली उस्तै छ, त्यति धेरै परिवर्तन भएको छैन। अब बिस्तारै बिस्तारै मेहनत गर्दै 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 जानुपर्छ भन्ने हो। आफूले जे चाहेको छ, आफ्नो अन्तरात्माले जे भन्छ छातीमा हात राखेर हैन, आफूले आफैलाई सोध्ने म को हो, म के बन्न चाहन्छु, अनि त्यसलाई नै निरन्तरता दियो भनेदेखि सफलता मिल्न सक्छ भन्ने खालको कुराहरू लाग्छ मलाई है। अनि त्यस पछाडि सबैले एउटा एउटा सपना बोकेको हुन्छ हैन। मैले चाहिँ केही समय भयो मैले चाहिँ सपना देख्न छाडिदिएँ क्या। साँच्ची भन्नुपर्दा मैले कुनै बेला सपना देखेको थिएँ, त्यो सपना टुक्रिँदाखेरि मलाई एकदमै धेरै पीडा भएको थियो क्या। म झन्डै सुसाइडको कन्डिसनमा पुगेको थिएँ। त्यो सुसाइडको कन्डिसनमा पुग्ने बेलामा म त्यहाँबाट निक्लेर आइसके पछाडि मैले के सोचेँ भने म जीवनमा अब धेरै ठुलो सपना म सजाउँदिनँ क्या। किन सपना सजाइसके पछाडि यदि त्यो सपना कथम कदाचित कुनै कारणवश पुरा भएन भनेदेखि मान्छेको ज्यान पनि जान सक्दो रहेछ। म्याक्सिमम् मान्छे थाहा छ मान्छे जीवनमा केसँग डराउँछ? मान्छेले हरेक क्षण मान्छेले भन्छ, हरेक मान्छेले भन्छ तपाईँ केसँग डराउनुहुन्छ भनेर हरेक मान्छेले भन्छ, तर मान्छे मृत्युसँग डराउँछु भन्छ। सबै मान्छेले 90% मान्छेले मलाई मृत्युसँग डर लाग्छ भन्छ। तर मान्छे मृत्युभन्दा ज्यादा असफलतासँग डराउँछ क्या। जब मान्छे असफल बन्छ नि, असफल बनिसकेपछि मान्छेले त्यही मृत्युलाई रोज दिन्छ क्या। त्यो कारणले गर्दाखेरि पनि मैले के सोचेँ भनेदेखि धेरै ठुलो सपना नसजाउने, जिन्दगीलाई जसरी चल्छ जसरी चलिरहेको छ त्यसरी चलाइदिने, जसरी चलाउन चाहन्छु त्यसलाई स्मुथली छोडिदिने लाइफलाई भन्ने खालको मैले चाहिँ त्यो खालको निर्णय लिएँ क्या। अब तपाईँलाई कस्तो लाग्छ, मेरो धारणा सबैजनासँग चाहिँ नमिल्न पनि सक्छ होइन। अब त्यो चाहिँ होइन आफ्नो आफ्नो सोचाइ हो त्यो है। सोल्टीको गफ मिठो छ भन्दै हुनुहुन्छ, यस्तै हो। अब भोगेको कुराहरू भन्ने हो। मलाई खुसी लाग्यो जोकतन्त्रमा आज आएर जोकतन्त्रमा पनि आफ्नो कुराहरू सेयर गर्ने मौका भयो होइन। अनि नयाँ नयाँ मान्छेहरूसँग, नयाँ नयाँ साथीहरूसँग जोडिने मौका भयो। कतिजनाले मलाई प्रत्यक्ष हेर्नु भएको थिएन होला, नयाँ नयाँ मान्छेहरूले पनि हेरिदिनु भयो आज। कतिपयले त धेरै मान्छेहरू जति पनि मेरो फेसबुकमा हुनुहुन्छ उहाँहरूले त रेगुलरलै लाइभमा हेरिराख्नु भएको छ, मसँग धेरै कुराहरू भइरहेको छ होइन। सबै सपना पुरा नहुँदो रहेछ ब्रदर भन्दै हुनुहुन्छ। सबै सपना पुरा हुँदैन, किनभने मैले पनि जिन्दगीमा कुनै बेला ठुलो सिङ्गर बन्छु भन्ने सपना देखेको थिएँ, खोइ कहाँ गयो त्यो सपना अहिले होइन। त्यो सपना सपनामै सीमित भयो। अब होला कुनै दिन पुरा हुन्छ पनि कि केही हुन सक्ला नि त होइन। I just love your attitude bro भन्दै हुनुहुन्छ होइन। अनि हजुर त मोटिभेसनल स्पिकर पनि हुनुपर्ने भन्दै हुनुहुन्छ। त्यस्तो त होइन, एउटा एउटा एटिच्युड चाहिँ चाहिन्छ मान्छेको लाइफमा भन्दा नि रङ खालको नराम्रो खालको एटिच्युड होइन, विनिङ एटिच्युड क्या।
है। एक खालको ठुलो युद्ध लडेको जस्तो हुँदो रहेछ क्या मान्छेलाई, होइन। अब म चाहिँ अब म्याक्सिमम् मान्छे जति पनि जोकतन्त्रमा अहिले हेरिराख्नु भएको छ, म्याक्सिमम् मान्छे सायद मभन्दा एज कमीकै हुनुहुन्छ होला, यङ जेनेरेसनहरू हुनुहुन्छ होला, किनभने मेरो हेर्दाखेरि एज कम देखिन्छ, तर म एकदमै मैले 65 सालमा एसएलसी दिएको हो, होइन। म अलिकति तपाईँहरूभन्दा सायद सिनियरै हुन सक्छु म्याक्सिममभन्दा, कतिपय मभन्दा सिनियरहरू हुनुहुन्छ। अनि कति कला क्षेत्रमा आउन चाहने, आज चाहिँ मैले लाइभमा यो विशेष गरी तपाईँहरूको लागि सजेसनको लागि, होइन, तपाईँहरूले सजेसन देऊ हामीलाई पनि, हामी पनि अगाडि बढ्न चाहन्छौँ कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा, कमेडी क्षेत्रमा भन्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले एउटा कुरा के भन्न चाहन्छु भनेदेखि एज चाहिँ बार भइदिँदो रहेछ हाम्रो सबैजनाको जीवनमा, होइन। किनभने मान्छेले 20 वर्षपछि 25 वर्ष कटेपछि घर जाम होस्, एक खालको चाहिँ अर्कै किसिमको संसार होस् भन्ने चाहन्छन्। तर तपाईँहरू यदि मेरो करियरको सुरुवात, जीवनमा मैले करियरको सुरुवात गर्दाखेरि म 24 वर्षको थिएँ क्या, कमेडी क्षेत्रमा मैले हात हाल्दाखेरि भने एज चाहिँ बार होइन, अनि आफ्नो सपनालाई मारेर बस्नु पनि हुँदैन, होइन। सानोमा कति गोदाइ खायो, कति कुटाइ खाइयो, गुलेली चलाएर कुटाइ खाइयो होला, होइन। कतिले हाम्रो फ्यामिलीलाई, हाम्रो प्यारेन्ट्सलाई अनि हाम्रो रिलेटिभ्सहरूलाई थाहा हुँदैन कि त्यो गुलेलीले त्यो तिर निशाना लगाउन सक्ने मान्छेले कुनै दिन ओलम्पिकमा मेडल पनि ल्याउन सक्छ भन्ने फिल हुँदैन क्या। त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ हामी आफ्नो कलालाई आफै दबाएर बसिरहेको हुन्छ नि त, त्यो प्रब्लम हुन्छ, होइन। अब मैले जस्ट अब भन्दै गयो, कमेडियन मान्छेले यस्तो खालको कुरो गर्दाखेरि, होइन, यस्तो खालको कुरो गर्दाखेरि तपाईँलाई अनौठो पनि लाग्यो होला। हुन चाहिँ मैले धेरै कुरा भोगेर मैले जीवनमा अहिलेसम्म आइपुग्दा मैले 11वटा स्कुल चेन्ज गरेको छु विविध कारणले गर्दाखेरि, होइन। अनि ठक्कर खाँदै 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 ठक्कर बोलिरहेको क्या, त्यो ठक्कर क्या हुन्छ नि, अनि ठक्कर बोले हो यो म बोले होइन, पवन खतिवडा बोले होइन, यो मैले जिन्दगीमा खाएको ठक्कर हो। ठक्कर बोले हो। हजुरले सपना गुमाएर त्योभन्दा राम्रो कहिले भेट्नुभयो भन्दा चाहिँ तेरिका त्यसो नगर्नु न, कमेडी गरिदिन्छ साथीहरू। चुत्या भयो भन्ने कमेडी साह्रै मनपर्छ। Thank you so much, thank you so much. अब सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभयो। 1 घन्टा भइसकेछ। मेरो अघिको योजना पनि थियो म 1 घन्टाभन्दा ज्यादा लाइभमा आउँछु भनेर, र 1 घन्टा कटि पनि सकेको छ। म्याकुरी अङ्कल भन्दै हुनुहुन्छ, हजुर हजुर भतिज, ए कविता गजमेर भतिज नि के छ यार जिन्दगीमा, यसो अङ्कल भन्दाखेरि पनि खुसी लाग्दो रहेछ हौ है। अब 877 जनाले हेर्दै हुनुहुन्छ, सम्पूर्ण 877 जना जतिले मलाई माया गरेर अहिलेसम्म पनि बसेर हेरिदिनु भयो उहाँहरूलाई thank you so much. सबैजनाले माया गरिदिनु होला। जोकतन्त्र पेजबाट म लाइभमा आइरहेको छु आज, जोकतन्त्रलाई पनि लाइक गरिदिनु होला। मेरो पवन खतिवडा भन्ने फेसबुक आइडी छ, त्यहाँनिर गएर फलो गरिदिनु होला, मलाई पनि सपोर्ट हुन्छ। तपाईँहरूको मायाको सधैँभरि भोगो छु म, तपाईँहरूले जति माया गरिदिनुहुन्छ त्यति नै अगाडि बढ्ने हौसला मिल्छ। अनि नयाँ नयाँ मान्छेहरूसँग नयाँ नयाँ कुराहरू, स्कुल चेन्ज गर्नुमा त मेडल दिनुपर्ने रहेछ भने चाहिँ मेडलै पाउँछु होला हौ मैले यार, यस्तो भइरहेको छ, समस्या समस्या छ हौ जिन्दगीमा, होइन। अब आज जति पनि मान्छेहरूले हेरेर मलाई साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि म मेरो आफ्नो फेसबुकबाट म समय मिलेसम्म भोलि अथवा पर्सि म लाइभमा आइरहन्छु, रेगुलर लाइभमा आइरहन्छु, भोलि आउँछु होला सायद, होइन। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, होइन, बिदा दिनुहोस्। तपाईँहरू सम्पूर्णले हेरेर साथ दिनुभयो, कतिचोटि धन्यवाद भन्ने, एउटै कुरो धन्यवाद पनि धेरैचोटि भन्दाखेरि रिस उठ्छ। अब म जान्छु, भोक भोक पनि लाग्यो होइन। ल ठिक छ, लास्टमा गीत गाएर जानुहोस् न त भन्दै हुनुहुन्छ, एउटा गीत सुनाइदिउँ न त ल। कुन गीत सुन्नुहुन्छ त हौ? जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एक हाँसो अर्कोमा रुवाई छ, जिन्दगीको के भरोसा भने जस्तै जिन्दगीको कुनै पनि भरोसा छैन साथी हो। कहिले के हुन्छ भन्ने कुरा, कहिले मरिन्छ, कहिले के हुन्छ भन्ने कुरा भर हुँदैन। जबसम्म बाँचिन्छ खुलेर जिउनुहोस्, इन्जोय गरेर जिउनुहोस् हैन। अनि बुवा मम्मीलाई, आफूलाई, आफ्नो बुवा मम्मीलाई राम्रो लाग्ने, आफ्नो बुवा मम्मीको शिर राम्रो राख्ने, आफ्नो बुवा मम्मीको नजरबाट नखस्ने किसिमको काम गरियो भनेदेखि सबै काममा सफलता मिल्छ भन्दै, निरन्तरता नै सफलताको सबैभन्दा ठुलो के भन्छ त्यसलाई, त्यो हो भन्दै लास्टमा के भन्नु अब मैले हैन। यस्तै भइहाल्यो, गफसफ भयो, रमाइलो भयो। 770 जनाले अझै हेर्दै हुनुहुन्छ, ठिक छ। फेरि पनि समय रह्यो भनेदेखि फेरि फेरि पनि हाम्रो भेट हुने नै छ भन्दै म बिदा हुन चाहन्छु। फेरि भेटौँला। सब्सक्राइब पिके भाइन्स, जोकतन्त्रलाई लाइक गरिदिनुहोस्, मलाई पनि फेसबुकमा फलो गरिदिनुहोस् भन्दै अहिलेको लागि बाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।